हेलो साथीहरू, दर्शन नमस्ते। तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो एनदर भ्लगमा। धेरै दिनपछि भ्लग बनाउने कोसिस गरेको छु, तर त्यस्तो खासै विशेषता त छैन, तैपनि अपडेट भइराखौँ भनेर रुममै बसेर एउटा भिडियो बनाउन खोजिरहेको छु साथीहरू। एकदमै धेरै टाइम नै भयो, 2-3 दिन भयो लामो भिडियोहरू नआएको, त्यही भएर मैले तपाईहरुलाई यो रुममै बसेर छोटो भिडियो बनाउने कोसिस गरेको छु साथीहरू। तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनमा थिचेर अल गरिदिनु होला साथीहरू। तपाईहरुको साथ सपोर्टको अपेक्षा गर्दछु। र मेरो रुममा चाहिँ अब रुमबाट देखाउन गइरहेको छु साथीहरू केही भिडियोहरू, तपाईहरु पनि हेर्न सक्नुहुनेछ। र आज यतातिर चाहिँ एकदमै घाम टटरापुर लागेको छ साथीहरू, त्यही हो। अनि घाम लाग्यो भएर आज दिनभरि रुममा। अनि यो कपाल काटेको, कपाल काटिसकेपछि कपाल चाहिँ पुरै ठाडो हो कि, पुरै ठाडो हो। यो कपाल छोटो बनाउँदा मलाई त्यति सुहाउँदैन, त्यही भएर यो कपाल चाहिँ काट्नु चाहिँ काटेको थियो, यो ठाडो भयो कि बाहिरतिर जानलाई पनि अलि अप्ठ्यारो अड लागिरहेको छ यस्तो भएर। अनि त्यही हो साथीहरू, मेरो रुमबाट देख्ने दृश्यहरू तपाईँहरूलाई देखाउँछु है साथीहरू। ल ल ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि चाहिँ गणेश थान, अनि यता चाहिँ गुन्डो साइड भइहाल्यो, घना जङ्गलको छेउछाउमा। अनि यस्तो छ साथीहरू मेरो रुमबाट देखिने दृश्यहरू चाहिँ। यो चाहिँ गणेश थानको एरिया भयो कि। अनि यता जानुभयो भने चाहिँ गुन्डु भयो, सुवनेश्वर महादेव भयो। यतातिर जानुभयो भने पान्तले मन्दिर भयो साथीहरू, त्यही हो। अनि धेरै दिनपछि यो एउटा छोटो भिडियो बनाऊ भनेर पनि हो। अनि यो चाहिँ मेरो किचन भयो साथीहरू। अनि किचनमा एउटा बेड पनि राखेको छ यसो आएर रेस्ट गर्नलाई। अनि डाइनिङ चाहिँ छैन होइन, ठिक छ, तैपनि अब भोलि पर्सि बन्ला। अनि यो चाहिँ हाम्रो बेडरुम भयो, बेडरुम भयो साथीहरू। यहाँ चाहिँ लो बेड छ है, अनि थ्री पिस दराज बेडरुम, अनि यहाँ चाहिँ किचन, सो पिस राख्ने ठाउँ होइन। यस्तै छ साथीहरू, अरू त्यस्तै हो। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। अब अरू त त्यस्तै हो। अनि आज चाहिँ खास यो त्यस्तो खास चाहिँ विशेषताहरू छैन, एउटा भिडियो बनाऊँ भनेर पनि एउटा छोटो भिडियो बनाएर राखौँ न त भनेर भिडियो बनाउन खोजेको साथीहरू। अनि कता कता हुनुहुन्छ, के के हुनुहुन्छ, अब केही दिनपछि चाहिँ यो पहाडको भिडियो आउँछ साथीहरू, त्यो भिडियो फुल वाच गरिदिनु होला। पहाडतिर जाँदैछु म, अनि ठुलो झरना, अनि त्यो एरियाको त्यो ठाउँको डाँडा पाखाहरू होइन, अनि खोला नालाहरू, अनि च्याउ, यस्तो यस्तो भिडियोहरू चाहिँ आउँछ साथीहरू। केही दिनपछि म गाउँ जाँदैछु। मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकमा चाहिँ धेरै जस्तो बाढी पहिरोको डर हुन्छ हाम्रोतिर चाहिँ। अहिले हाम्रो भेगमा त त्यस्तो छैन, तर यो खासा एरियातिर चाहिँ त्यस्तो खालको छ। यो भूकम्पका आदेखि चाहिँ पुरै त्यस्तो अलिकति डेन्जर छ नि त, त्यतातिरको म देखाउँछु। अनि भिडियो फुल वाच गरेर साथ दिनुहुनेछ तपाईँहरूले, र कमेन्ट छोड्नुभयो भने म पनि फुल वाच गर्नेछु साथीहरू। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म पनि तपाईँहरूको लाइक कमेन्ट अनुसार अगाडि बढ्नेछु साथीहरू। अनि नयाँ नौलो के छ, हामी अब युट्युब भिडियोहरू बनाउन थालिसकेपछि त यही भिडियो मार्फतबाटै प्रश्न सोध्ने उत्तर दिने हो होइन साथीहरू।
त्यही हो, केही छैन, अब ठिक छ, जे छ ठिक छ। साथ सपोर्ट गरिराख्नु भएको छ, गर्नु भएको पनि छ होइन। त्यही भएर यो छोटो 2-3 दिन भएको थियो भिडियो नआएको, अनि आज एउटा सानो भिडियो बनाइहालौँ भनेर पनि उ गरेको हो। त्यही भएर सानो भिडियो बनाएको छु साथीहरू, तपाईँहरूले मन पराइदिनु हुनेछ। सल्लाह सुझाव र कमेन्ट बक्समा छोटो सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने आशा पुरा छ। सम्पूर्ण साथीहरूलाई एकदमै स्वस्थ अनि व्यस्त भएर बसिदिनु होला। बर्खाको टाइममा अलि संयमित बाटोहरू प्रयोग गरिदिनु होला। अलि नेपालमा त्यही हो, अलि अप्ठ्यारो छ, आकाशबाट हिँड्ने सास नभेटिने, तलबाट हिँड्ने लास नभेटिने, घरमै बसे बाँच्ने आदर नभेटिने भने जस्तो भएको छ साथीहरू। कोठामा बस्दाखेरि अब हुँदैन नि त होइन, त्यही भएर बाँच्ने आदर हुँदैन होइन, पैसा हुँदैन, त्यही त हो होइन। त्यस कारणले आफ्नो सुरक्षा आफै गर्नुपर्छ साथीहरू, अरू कसैले गर्दैन। त्यही भएर आफ्नो लागि आफै बाँच्न सक्नु नै महान हो। अलिक कपाल काटेको यो ठ्याक्कै अलिक नसुहाउने भएको छ क्या, हिजो मजाले छोटो बनाएको थियो, यस्तो सही पुरै ठाडो भइरहेको छ। अनि त्यही हो साथीहरू, यो मेरो रुममा चाहिँ बिहानदेखि बेलुकासम्म चट्ट घाम लाग्छ, तातो पनि हुन्छ होइन। त्यही हो साथीहरू।